तपाईहरुका सामु केही रचना वाचन गर्नका लागि उभिएको छु। म एउटा दुईटा मुक्तक सुनाउँछु, त्यसपछि एउटा कविता सुनाएर तपाईहरुबाट बिदा हुन्छु। दोस्रो मुक्तक, सुदूरको कंक्रिट घारीबाट उसैलाई सम्झिरहन्छ। सुदूरको कंक्रिट घारीबाट उसैलाई सम्झिरहन्छ, आफ्नै दुःखको चौतारीबाट उसैलाई सम्झिरहन्छ, ऊ सारा सपनामा आगो लगाएर हिँडिसकेकी हुन्छ। सुदूरको कंक्रिट घारीबाट उसैलाई सम्झिरहन्छ, आफ्नै दुःखको चौतारीबाट उसैलाई सम्झिरहन्छ, ऊ सारा सपनामा आगो लगाएर हिँडिसकेकी हुन्छ। श्रीमान सात समुद्र पारीबाट उसैलाई सम्झिरहन्छ। अर्को एउटा,
गयो अर्को, ल अर्को अर्को।
जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ। जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ, यो प्रेम पनि अचम्म छ, यसै नबोली नबोली हुन्छ। हुन त हुन्छ तिमीलाई पनि मसँग प्रेम अवश्य हुन्छ। जब विश्वासको मूल फुट्छ अनि मायाको खोली हुन्छ, यो प्रेम पनि अचम्म छ, यसै नबोली नबोली हुन्छ। हुन त हुन्छ तिमीलाई पनि मसँग प्रेम अवश्य हुन्छ, अहिले नभए पछि हुन्छ, आज नभए भोलि हुन्छ।
5 करोड।
अब एउटा कविता सहित तपाईहरुबाट म बिदा हुन्छु। आदिकवि भानुभक्तको सम्झनामा मैले मुक्तक मात्र सुनाएँ भने सायद यस कार्यक्रमलाई न्याय नहोला। म एउटा छोटो कविता तपाईहरु सामु राख्दैछु। मेरो कविताको नाम छ झ्याल। बा झ्यालमा बसेर झ्यार झ्यार गरिरहेको रेडियो झ्याउ मान्दै मिलाउनुहुन्छ र खोजिरहनुहुन्छ जिन्दगीको एउटा मिठो धुन। बा झ्यालमा बसेर झ्यार झ्यार गरिरहेको रेडियो झ्याउ मान्दै मिलाउनुहुन्छ र खोजिरहनुहुन्छ जिन्दगीको एउटा मिठो धुन। आमा झ्यालमा बसेर हिजो झिसमिसेमै हिँडेको परदेशी छोराको बाटो हेरिरहनुहुन्छ, घरमुनिको झ्याङमा झ्याउकिरी बासिन्जेल र बगाउन खोज्नुहुन्छ आँसुसँगै अत्यास। आमा झ्यालमा बसेर हिजो झिसमिसेमै हिँडेको परदेशी छोरोको बाटो हेरिरहनुहुन्छ, घरमुनिको झ्याङमा झ्याउकिरी बासिन्जेल र बगाउन खोज्नुहुन्छ आँसुसँगै अत्यास। बहिनी झ्यालमा बसेर झोलाभित्र किताबको पानामा लुकाइराखेको कसैको फोटो लुकी लुकी हेर्छे र झस्किँदै सम्झन्छे आफ्नो घर अनि झाँगिँदै गएको उसँगको प्रेम। बहिनी झ्यालमा बसेर झोलाभित्र किताबको पत्रामा लुकाइराखेको कसैको फोटो लुकी लुकी हेर्छे र झस्किँदै सम्झन्छे आफ्नो घर अनि झाँगिँदै गएको उसँगको प्रेम। भाइ झ्यालमा बसेर आमाले आफ्नो झुम्का बेचेर किनिदिएको मोबाइल चलाउँदै आमासँगै झगडा गरेको सम्झन्छ र घरमुनिको झ्याममा परेको रुख हेर्दै झन्डै रुला रुला गरेर टोलाइरहन्छ निकै बेर। भाइ झ्यालमा बसेर आमाले आफ्नो झुम्का बेचेर किनिदिएको मोबाइल चलाउँदै आमासँग झगडा गरेको सम्झन्छ र घरमुनिको झ्याममा परेको रुख हेर्दै झन्डै रुला रुला गरेर टोलाइरहन्छ निकै बेर। म त झ्याल छोडेर हिँडेको मान्छे, दिनरात झझल्को भुमरीमा झुल्दै त्यही झ्याल सम्झिरहन्छु, त्यही झ्याल सम्झिरहन्छु। धन्यवाद।